को माहौल शान्ति सद्भाव कायम गर्न पनि अनुरोध गर्दछु। बाल सुधार गृहभित्रको मित्रहरू, तपाईँको तल्लो ग्राउन्ड फ्लोरमा आगजनी भएको छ। दमकलले काम गर्ने अवस्था सिर्जना गर्न अनुरोध गर्छु र उहाँहरूले हामीसित केही राख्नुपर्ने, केही भन्नुपर्ने केही कुराहरू छ भने त्यसको लागि तयार हुन पनि अनुरोध गर्दछु। तपाईँ यो ढुङ्गा हान्ने काम भएछ, तपाईँहरूको तर्फबाट ढुङ्गा हान्ने काम भएछ, ढुङ्गा हान्ने काम भएछ है, ढुङ्गा हान्ने काम भएछ, त्यो नगर्नुहोस्।
बाँके जिल्लाका एसपी तुलबहादुर कार्की नरम भएर आह्वान गर्दा पनि माथिबाट ढुङ्गा हान्ने काम भइरहेको छ।
तपाईँहरू संयमित हुनुहोस्। तपाईँहरूकै धन सम्पत्तिको नष्ट भएको छ र
फेरि आगोको मुस्लोहरू, धुवाहरू हेर्नुहोस्।
तपाईँहरूले संयमता अप्नाउनु भयो भने वार्ताको कुरा पनि हुन्छ। यहाँहरूको कुराहरूलाई पनि हामी जायज कुराहरूलाई सम्बोधन गर्नेछौँ। त्यसैले सबैलाई संयमित हुन अनुरोध गर्दछु र यहाँको अगुवा नेतृत्वकर्तालाई आफ्नो केही कुरा छ भने भनिदिनुहोस्। तपाईँहरूको त्यो।
माथि रेलिङ फोडिरहेको अवस्था पनि छ, हेर्न सक्नुहुन्छ। माथि रेलिङ फोडिरहेको त्यो ढुङ्गा निकालेर ढुङ्गा प्रहार गर्ने योजना तिनीहरूको बाल सुधार केन्द्रमा रहेका लगभग 200 भन्दा बढी, 200-250 भन्दा बढी छन्। र एसपी बाँके जिल्लाको एसपी तुलबहादुर कार्की सरले अनुरोध, वार्ताको लागि अनुरोध गर्दा पनि यिनीहरू अहिले संयम भएको छैनन् र माथिबाट फेरि यो तलको हेर्नुहोस् आगजनी भइरहेको छ र ढुङ्गाको लागि ढुङ्गा सिद्धिसकेको अवस्था छ। ढुङ्गा सिद्धिसकेको अवस्थापछि माथि हतौडी ह्यामरले रेलिङहरू तोडेर ढुङ्गाहरू सङ्कलन गर्ने र प्रहरीमाथि प्रहार गर्ने योजना रहेको हामीले महसुस गरिसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँ हेर्न सक्नुहुन्छ। यो एकजना केटाले त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, रेलिङ फोडेर ढुङ्गा सङ्कलन गरिरहेको तपाईँ हेर्न सक्नुहुन्छ। आगजनी पनि फेरि अहिले मुस्लो धुवाहरू आइरहेको छ। माथिबाट ढुङ्गा पनि प्रहार भइरहेको अवस्था छ। हामीलाई पनि चनाको हुनुपर्छ, कुन ढुङ्गा कहाँबाट आउने हो हामीलाई लाग्नु थाहा छैन। अहिले बाल सुधार केन्द्रसँग वार्ताको लागि संयम भएर प्रहरीहरूले अनुरोध गरिरहेको अवस्था पनि छ।
त्यसले पानी मागिरहेछ।
भाइहरू दुईजना तल आऊ, वार्ता गर न।
दुईजना राम्रो मान्छे आऊ, कुरा बुझ्ने आऊ। हामी आउँदैनौँ, तिमीहरूको दुईजना कमान्डर पठाऊ, हामी कुरा गर्छौँ, केही हुन्न। ठिक छ, तिमीहरूले सुनिरहेछौ भने तिमीहरूको कमान्डर दुईजना तल पठाऊ अनि कुरा गरौँ। ल यहाँ आऊ, यहाँ तल तल आएर तिमीहरू थाक्यो होला, आऊ आऊ तल आऊ। दुईजना कमान्डर ए भाइ हो, ए सुन त, दुईजना कमान्डर तल पठाउ त।
तल आएर काम
सुरक्षाकर्मीले पटक पटक उहाँहरूलाई
प्रहरीहरू संयम भएर कुराकानी गर्न लागि अनुरोध गरिरहेको अवस्था हुँदा हुँदै पनि
यहाँ तल दुईजना अरे झ्याल खोल, झ्याल झ्याल।
तिम्रो दुईजना तल आउन, दुईजना तल आऊ। कमान्डर को छ तल आऊ, वार्ता गर्ने, समाधान गर्ने, आऊ तल आऊ, दुईजना तल आउन। माइकबाट बोल्नुहोस् न, माइकबाट। ढुङ्गा प्रहार भइरहेको छ, त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ ढुङ्गा प्रहार भइरहेको छ। प्रहरी संयम भएर वार्ताको लागि अनुरोध गर्दा गर्दै पनि अहिलेसम्म तीहरू आएको छैन। जयेन्द्र बाल सुधार केन्द्र, जयेन्द्र बाल सुधार केन्द्र हेर्न सक्नुहुन्छ दर्शकहरू, रेलिङ फोडिरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले लाइभ प्रसारण देखाइरहेका छौँ ध्वनीखबर.कमबाट, ध्वनीखबर मिडियाबाट लाइभ प्रसारणमा छौँ। हामी अहिले नेपालगञ्जमा आएको हुनाले तपाईँलाई यो दृश्यहरू लाइभ दिइरहेका छौँ। प्रहरी पनि अगाडि जान नसकेको अवस्था पनि छ। माथि पनि हेर्न सक्नुहुन्छ तपाईँले, हेर्नुहोस् माथिबाट ढुङ्गाहरू बर्सिरहेको छ। पटक पटकमा लाइभ तपाईँलाई हामी देखाइरहेका छौँ। ढुङ्गाहरू आइरहेको छ, प्रहरी गइरहेको छ, प्रहरी भित्र पस्यो, प्रहरी भित्र पस्यो, प्रहरी भित्र बसिरहेको अवस्था छ, प्रहरी भित्र बसिरहेको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। प्रहरीमा ढुङ्गा मुढा अर्को सकिएको टोली पनि गयो। अश्रु ग्यास पनि तयारी अवस्थामा, अश्रु ग्यासको तयारी अवस्थामा। हामी यहाँ हेलमेट लगाएर अगाडि ट्याङ्की पनि खसाले, ट्याङ्की पनि खसाले, ट्याङ्की पनि खसाले, पानीको ट्याङ्की एउटा फोडिसकेको अवस्था, अर्को ट्याङ्की पनि खसाले। ढुङ्गा माथिबाट बर्सिरहेको अवस्था छ। ऊ ढुङ्गा हेर्नु, ढुङ्गा बसाइरहेको छ। स्थिति एकदमै तनावग्रस्त, तनावको स्थिति छ। ढुङ्गा आइरहेको अवस्था छ। सयौं संख्यामा प्रहरीहरू तपाईँ हेर्न सक्नुहुन्छ, सयौं संख्यामा त्यही भित्र पसिसकेको अवस्था छ र भित्र जाने अवस्था सँगै छ। हान्यो, म पनि घाइते भए।
नेपालगञ्ज वडा नम्बर 23 स्थित यो बाल सुधार केन्द्र, जयेन्द्र बाल सुधार केन्द्र, जयेन्द्र नै होला नाम, जयेन्द्र बाल सुधार गृहमा 6 जना हिजो घाइते भएका छन्। 6 जना यिनीहरूको टोलीहरूले 6 जनालाई घाइते बनाएका छन् र त्यो 6 जनालाई पछि यहाँ बाल सुधार केन्द्रमा आयो भने हामी मारिदिन्छौँ भन्ने खालका समेत धम्की दिएको छ। टोलीभित्र फेरि पस्न लाग्यो, अर्को टोली पस्न लाग्यो। उता तलको गेट खोलिसकेको अवस्था छ। ढुङ्गा हान्ने क्रम जारी छ। ढुङ्गा मलाई पनि एउटा लाग्यो सानो। बाँके जिल्ला प्रहरीको एसपी तुलबहादुर कार्की सर पनि त्यहाँभित्र गेटमा पुगिसक्नु भएको अवस्था छ। अब प्रहरी सशस्त्र प्रहरीको टोली पनि भित्र पसिसकेको अवस्था छ। अब यी सबैजनालाई नियन्त्रणमा लिने कुरा पनि छ। नियन्त्रणमा लिन सफल हुँदैछ बाँके प्रहरी सशस्त्र प्रहरीहरू। केहीलाई समातेको छ, केहीलाई पक्राउ गरिसकेको अवस्था।
दुई तलब पहुंच गए। अब डराई दिएगा।
प्रहरी एक तल्ला माथि पुगिसकेको अवस्था छ। प्रहरी एक तल्ला माथि पुगेर केहीलाई नियन्त्रणमा लिइसकेको अवस्था पनि छ।
तपाईँहरूले अब ढुङ्गा हान्न पाउनु हुने छैन। तपाईँहरूको लागि चारैतर्फबाट हामीले घेरा हालिसकेका छौँ।
प्रहरीले ठोकाइदिइरहेको छ, ठोकाइ